यता चाहिँ अहिले टनलमा काम हुँदै रहेछ। अब म भने फास्ट्यागमा निर्माण हुँदै गरेको टनलतर्फ लाग्दैछु कान्ति लोकपथ छोडेर, र यहाँबाट केही दूरीमा रहेको छ। त्यसै गरी अगाडि भने धेद्रे, त्यसै गरी धेद्रेको टनल अनि त्यसपछि लेन डाँडाको टनल रहेको छ भने सँगसँगै धेद्रे र लेन डाँडाको जुन टनल छ यो दुवै टनललाई जोड्नको लागि चाहिँ अलगा अलगा पिल्लरमा ब्रिज बन्दैछ, त्यो पनि आज म देखाउँछु। र अहिले म यता यो तलको बाटो, यो पहुँच मार्ग बनाएको छ त्यहाँ निर्माण स्थलसम्म जानको लागि म त्यतै जाँदैछु। र बिचमा साना साना खोल्साहरू पनि रहेका छन्, खोल्सा पार गर्दै जानुपर्ने हुन्छ। म आइसकेँ ल। यहाँनिर चाहिँ ओहो सानो खोला छ, खोला फेरि गएर घट्टे खोलामा मिसिएको छ। पानी परेर यता अलिअलि भिजिरहेको अवस्था छ हैन। अब यो बाटो चिप्लो हुँदै हुँदै गएको छ। अहिले यसपालि पानी पर्यो, पानी परेपछि चिप्लो भयो। यस्तो छ। बर्खामा यहाँ पनि चिप्लै हुन्छ होला। अहिले चिप्लिन लाग्यो। यता भने ठुल्ठुलो अलगा अलगा पहाडहरू छन्, त्यसकारण यहाँ टनल चाहिँ नजिकै नजिकै रहेको छ। अब म नजिकै नजिकै आइपुग्न लागेँ टनल र ब्रिज बन्दै गरेको ठाउँको। यहाँबाट पनि अलिअलि सिन चाहिँ देखिन्छ, यसरी देख्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ यहाँबाट देखिन्छ। अहिले त निकै धेरै बनिसकेको छ, लगभग जोड्नै जोड्नै लागेको छ दुवै साइडमा। केही दूरीमा चाहिँ जोडिसकेको छ, कुनै कुनै चाहिँ जोडिसकेको छ। अब त्यहाँ नजिकै गएर हेरौँ। घट्टे खोला आइयो। ल यहाँ के के लेखेर छ ल। अब यताको टुँडो मात्रै जोड्न बाँकी रहेछ, बिचको चाहिँ जोडिसकेछ। एकदम शानदार तरिकाले बनाइसके रहेछ। ट्र्याक 1 अर्थात् यो काठमाडौँबाट आउने ट्र्याक चाहिँ जोडिसकेको रहेछ होइन। काठमाडौँबाट आउने ट्र्याक चाहिँ जोडिसकेको छ भने उता काठमाडौँतर्फ जाने ट्र्याक चाहिँ बन्दैछ भनौँ न। यसरी बन्दै गरेको अवस्था छ। यता चाहिँ टनल लेनडाँडा इन्ट्रान्स यो, अनि अर्को पनि छ त्यता। यो चाहिँ इन्ट्रान्स हो। ठ्याक्कै अलिकता बाँकी छ जोड्नलाई यतापट्टि। अनि यो घट्टे खोला, घट्टे पाखा भन्छ, घट्टे खोला यहाँ बनिसकेपछि त जोडिहाल्छ। जोडेपछि अनि ट्याक्क अहिले काम भइरहेको देख्न सक्नुहुन्छ। यस्तो छ। ल हेर्नुहोस्, यता चाहिँ अहिले टनलमा काम हुँदै रहेछ।